भव्य स्वागतसहित साक्षर हिमा गाउँपालिकाको पूर्ण रूपमा घोषणा कार्यक्रम भइरहेको छ। यसै कार्यक्रममा विभिन्न बाजा टिमहरू आइरहेका छन्। बाजा टिमहरूलाई हामी यो स्वागतको लागि विभिन्न बाजा टिमहरू, सांस्कृतिक टिमहरू झाँकी झकाउसहित सांस्कृतिक टिमहरू गरिरहेका छन्। यहाँ हामीले तपाईँलाई देखाइरहेका छौँ। कर्णाली प्रदेशको ऊर्जा मन्त्री पनि आउनुभएको छ। जिल्ला समन्वयको प्रमुख मन्त्रीज्यू आउनु भएको छ। लक्ष्मण शाही सिडु साहब आउनुभएको छ। क्यामेराबाट विभिन्न चाहिँ स्वागतको लागि भव्य भइरहेको छ होइन। प्रमुख अतिथि आइसक्नु भएको छ। हिमा गाउँपालिका अध्यक्ष लगायत सम्पूर्ण सिडिओ साहब लगायत सबै आउनुभएको छ। ऊर्जा मन्त्री, प्रमुख अतिथि, जिल्ला समन्वय प्रमुख हाम्रो हिमा गाउँपालिका अध्यक्ष सिडिओ साहब आउनुभएको छ। सम्पूर्ण अतिथि आइसक्नु भएको छ। यो साक्षर हिमा गाउँपालिकाको सार्वजनिक करण र घोषणा कार्यक्रम 2081 कार्यक्रम भएको हुनाले यहाँ स्वागत भव्य रूपमा भइरहेको छ। तपाईँलाई हामीले देखाइरहेका छौँ। निकै यहाँको लोक सांस्कृतिक बाजासहित स्वागत भइरहेको छ। दर्शकले हामीले देखाइरहेका छौँ। यहाँको प्रभाव हुनुहुन्छ, स्वागत भव्य स्वागतको तयारी गरिरहनु भएको छ। यो हिमा गाउँपालिका अब पूर्ण रूपमा साक्षरता भएको घोषणा कार्यक्रम हुँदैछ। विभिन्न सङ्घ संस्था, विद्यार्थी लगायत सरकार निकायहरू आइरहेका छन्। दर्शक
धन्यवाद हाम्रो बाजा टिमलाई। मन्त्री विजय बुढाज्यूलाई प्रमुख अतिथिको सिटासन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी विशेष अतिथिको सिटासन ग्रहण गरिदिनका लागि जिल्ला समन्वय समिति जुम्लाका समन्वय प्रमुख आदरणीय गौरीनन्द आचार्यज्यूलाई विशेष अतिथिको सिंहासन ग्रहण गरिदिनका लागि
2081 भाद्र 20 गते आयोजक हिमा गाउँपालिका जुम्ला।
तालीद्वारा स्वागत गरिदिनका लागि म अनुरोध गर्दछु।
मुख्य अतिथिबाट चाहिँ दीप प्रज्वलन कार्यक्रम भइरहेको छ। दर्शक होइन, कार्यक्रमको अध्यक्ष, प्रमुख अतिथि लगायतका सम्पूर्ण उपस्थित गर्नुभएको छ।
म मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद। यो साक्षरता मेला, साक्षरता कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु। नेकपा एमाले प्रदेश प्रमुखतर्फ र म संचालक खतीको तर्फबाट यो साक्षरता कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु। मभन्दा पूर्वका साथीहरूले धेरै कुरा गरिसक्नु भएको छ। साक्षरता घोषणा गर्ने कार्यक्रममा मापदण्ड पुरा भएका कुराहरू पनि उहाँले गरिसक्नु भएको छ। अनि यो साक्षरता मापदण्डको हिमाको बारे कार्यक्रम सञ्चालन हुनुभन्दा पहिले एउटा च्याटमा सार्वजनिक गरिदिएको भए पनि उनीहरूले हेर्न राम्रो हुन्थ्यो। वक्ताले बोलिसकेपछि पछाडि हाम्रो यति प्रशिक्षण भन्ने कुरा भएपछि अलिकति कार्यक्रममा सच्याउने कुरा हो। अर्को कुरा, हिमा गाउँपालिकाको शिक्षा क्षेत्रमा हाम्रो वडा अध्यक्ष हिमा गाउँपालिका प्रवक्ताले जो कुरा गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ। हिमा गाउँपालिकाले शिक्षामा छुट्याएको बजेटको यसको सही सदुपयोग होस्, सही कार्यान्वयन होस् भन्ने हाम्रो धारणा छ। म तपाईँलाई पुनः आग्रह गर्छु। त्यसकारण मैले मेरो भनाइ यहीँ बिट मात्रै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
कुनै पनि कार्यक्रम गर्दै गर्दा कुनै न कुनै कमजोरी हुन सक्छ, तर कमजोरीलाई महसुस गर्न सक्नुपर्दछ। स्टेजमा बोल्दै गर्दा र कामले गर्दै गर्दा मान्छेलाई धेरै फरक पार्दछ। जबकि मैले सबैभन्दा नेपाली कङ्ग्रेसको धारणा के हो भने जनता नै जनादेश हुन्छन्। तपाईलाई हिजो राणाकालको परिवेशलाई आज सामुदायिक विद्यालयमा घोषणा गर्ने पार्टीको हैसियत नेपाली काङ्ग्रेससँग छ। त्यसकारणले पनि हिमा गाउँपालिकालाई आज साक्षरता घोषणा गर्ने अप्सन तपाईहरूलाई कुन सरकारले गरेको छ भन्ने कुरा तपाईहरूको आत्मामा थाहा हुनेछ।
त्यति नै हात दिएर 1.5 लाखमा आउँछ।
त्यहाँ गएर केही हाम्रो सिग्नेचर गर्न सिक्न पाए हुन्थ्यो भन्ने धेरै जसो महिला दिदी र दाजुभाइको मनमनमा होला।
बाहिर भ्रमणमा गएपछि ल्याउनु भन्नु न, भनेको विशेषमा अन्य राष्ट्रमा गएपछि सस्तो पर्छ।
त्यो मनमनमा को लागि हाम्रो पालिकाले सधैँभरि शिक्षामा अगाडि बढाउनेछ र शिक्षामा लगानी गर्नेछ भन्दै आजका दुई शब्द यहीँ टक्राउँछु।
म सिकाइदिउँला। तपाईँले बेसी होइन, नर्मल सिकाइदिन्छ, नर्मल सिकाइदिन्छ, 2 दिनमै सिकाइदिन्छ।
हवस् त, धन्यवाद।
यो लास्ट हो
साक्षर हिमा गाउँपालिका भनेर जुन घोषणा गर्यो, यो महायज्ञमा साथ दिने सहयोग गर्ने सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै हिमा गाउँपालिकालाई पनि पुनः पुनः धन्यवाद दिन चाहन्छु।
क्लिन हुन्छ कि युट्युबको लागि बहुत राम्रो, भिडियोको लागि झन् राम्रो।
साथै हिमा गाउँपालिकाको जग्गा दान गर्ने, हिमा गाउँपालिकालाई जग्गा दान गर्ने जग्गादाता साथीहरूलाई।
कार्यक्रममा सहयोग गर्ने
जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू, हिमा गाउँपालिकाका उपाध्यक्षज्यू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, विभिन्न पार्टीका राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध कर्मचारी साथीहरू, गुरुआमा गुरुबाहरू, हिमा गाउँपालिकाका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू र यहाँ यो साक्षर घोषणा कार्यक्रमलाई सफलतापूर्वक बनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम यहाँहरूलाई स्वीकार्नुहोस्, नमस्कार टक्र्याउन चाहन्छु। नेपाल सरकारको नीति अनुसार 80% साक्षर भएपछि साक्षर गाउँपालिका घोषणा गर्ने जुन नीति छ त्यो नीति अनुसार हेमा गाउँपालिकाले आफ्नो गाउँपालिका 95.72% साक्षर भएको हुँदा यो गाउँपालिकाले आज साबिकको कर्णालीको पहिलो साक्षर गाउँपालिका घोषणा गर्न सफल भएको छ। यसको लागि अध्यक्षज्यू लगायत यहाँ सम्पूर्ण गाउँपालिकाका सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी जुन यो अवसरमा जुटाइदिनु हुने हेमा गाउँपालिकाका अध्यक्ष लक्ष्मण साईज्यूलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। मलाई यो म मन्त्री भइसकेपछि जिल्ला जाने पहिलो यो कार्यक्रम मेरो जुम्ला जिल्लामा जुटाइदिनु भयो। फेरि पनि अध्यक्षज्यू लगायत सम्पूर्ण हेमा गाउँपालिकाका सम्पूर्ण कर्मचारी जननिर्वाचितलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जुन यो हेमा गाउँपालिकाका इनर्जेटिक युवा पढे लेखेका अध्यक्षज्यूलाई चुनाउनु भएको छ, हे हिमा गाउँपालिकाका सम्पूर्ण गाउँपालिकाका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि उहाँ यो स्थानमा पुगेको छु यहाँहरूको माया ममताले गर्दा। म 56-57 सालमा कर्णाली प्राविधिक शिक्षालय केटिएसमा पढे अध्ययन गरेको हो। यो अध्ययन गर्दै गर्दा मैले यहीँबाट अध्ययन गरेको व्यक्ति आज म हिमा गाउँपालिकामा प्रमुख आतिथ्य ग्रहण गर्न पाउँदा एकदम गौरव।
म ऊर्जा तथा जलस्रोत मन्त्री हुँदै गर्दा यहाँ 59 सालमा बाढीले एकदम क्षति पुगाएको थियो। यो क्षति भएको स्थानको लागि हाम्रो अध्यक्ष उपाध्यक्षज्यू लगायत यहाँका सम्पूर्ण जनप्रतिनिधिहरूले अनुरोध गर्नुभएको छ। त्यसको लागि मेरो मन्त्रालयबाट गर्न सकिने र मैले सम्बोधन गर्न सक्ने यहाँको खेतीयोग्य जमिनलाई हराभरा बनाउनको लागि मैले सक्ने सहयोग मेरो मन्त्रालयबाट सम्बोधन गर्ने यहाँ प्रतिबद्धता जनाउँछु। त्यसै गरी जुन आज यो रूपाकोट आदिमा कार्यक्रम हुँदै गर्दा यो विद्यालयमा खानेपानीको समस्या छ भनेर आदरणीय अध्यक्षज्यू उपाध्यक्षज्यू लगायत सम्पूर्ण टोलीले भन्नुभएको छ। यही आधारमा यो स्कुलमा खानेपानी पुगाउने प्रतिबद्धता पनि जनाउन चाहन्छु।
कलामा अत्यन्तै प्रतिभाशाली हाम्रा भाइ बहिनीहरू विभिन्न द्वितीय हुने 37.5 अङ्क प्राप्त गरी द्वितीय स्थान हासिल गर्नुहुने अन्नपूर्ण मावि मष्टमाडुकी विनिता कुमारी साई पनि अगाडि आएर बस्नुहोला। उहाँलाई पनि मुरी मुरी धन्यवाद। त्यसै गरी प्रथम स्थान हासिल गर्नुहुने भाइ भानु माली पाथरखोलाका खगेन्द्र बहादुर साईले 38.83 नम्बर ल्याएर तृतीय हुनुभएको छ, प्रथम हुनुभएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद सहित उहाँहरू तिनैजना अगाडि आएर यहाँ पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद हाम्रो शाखा प्रमुखज्यू। यसै गरी अब हामी पुरस्कार वितरण कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। तृतीय स्थान हासिल गर्नुहुने जुन वक्तृत्व कलामा अनिता खत्री, नेत्रज्योति माविका छात्र अनिता खत्री हुनुहुन्छ र हाम्रो अनिता खत्रीलाई यो तृतीय पुरस्कार वितरण गरिदिनका लागि प्रदेश कमिटी सदस्य एवं नेकपा एमालेका आदरणीय नेता जयबहादुर खत्रीज्यूलाई अनुरोध गर्दछु र ग्रहण गरिदिनका लागि नेत्रज्योति मावि ओडीका अनिता खत्रीज्यूलाई म अनुरोध गर्दछु। सम्पूर्ण नेतालाई म अनुरोध गर्दछु। विकास मन्त्रालयका ज्यूलाई म अनुरोध गर्दछु।
विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, हिमा गाउँपालिका स्थित सातवटै वडाका वडा अध्यक्षज्यूहरू, हिमा गाउँपालिका गाउँ कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, हिमा गाउँपालिकासँग साझेदारी गरेर विकास साझेदार संस्थाहरू एनजिओ, आइएनजिओ, लाइन एजेन्सी, स्टेक होल्डरका तर्फबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार महासङ्घ जुम्लाका अध्यक्ष लगायत जुम्ला जिल्ला स्थित सम्पूर्ण क्रियाशील पत्रकार बन्धुहरू, हाम्रो क्रियाशील पत्रकार केबी गाउँले लगायत सम्पूर्ण पत्रकार बन्धुहरू, सुरक्षा प्रहरी चौकी बड्की, प्रहरी चौकी बुवा र प्रहरी चौकी जुगाडका इन्चार्ज लगायत सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, हिमा गाउँपालिका स्थित सामुदायिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण प्रहरीज्यूहरू, हिमा गाउँपालिका स्थित सम्पूर्ण विद्यालयबाट सक्रिय सहभागिता जनाउनुहुने सम्पूर्ण भाइ बहिनीहरू, सम्पूर्ण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लगायत गाउँपालिकाका सम्पूर्ण शाखा प्रमुख लगायत हिमा गाउँपालिका स्थित सम्पूर्ण कर्मचारी साथीहरू लगायत यस कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सम्पन्न तुल्याउनका लागि पाल्नुहुने तपाईँ सबैलाई हिमा गाउँपालिका अध्यक्षका तर्फबाट र हिमा गाउँपालिका परिवारका तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। आज अत्यन्तै खुसीको दिन छ। ऐतिहासिक रूपमा साबिकको कर्णाली अञ्चलका पाँचवटै जिल्ला र सम्पूर्ण स्थानीय तहहरूमध्ये सबैभन्दा सर्वोत्कृष्ट रूपमा प्रथम स्थान हासिल गरेर साक्षर गाउँपालिका घोषणा गर्न हामीले जुन सक्रियता देखाएका छौँ र यो पवित्र कार्यमा निरन्तर रूपमा अहोरात्र खटिने हिमा गाउँपालिका शिक्षा शाखाका प्रमुख हाम्रो दन्तराज राउतज्यू लगायत सम्पूर्ण हाम्रा कर्मचारी साथीहरू, जसले हिमा गाउँपालिकाका सातवटै वडा, सम्पूर्ण सामुदायिक विद्यालयहरू, गाउँ टोल र बस्तीमा गएर हाम्रा गाउँपालिकाको साक्षरता दरको अवस्था के छ भनेर सर्वेक्षण गर्नुभयो र यसलाई निर्मूल गर्नका लागि र सापेक्ष रूपमा साक्षर हिमा गाउँपालिका घोषणा गर्नका लागि हाम्रा तर्फबाट गर्नुपर्ने सम्पूर्ण विधि प्रक्रिया, हाम्रो नीति, हाम्रो निर्माण, हाम्रा विधि, हाम्रा नियमहरू सबै ढङ्गले 12वटा हाम्रा तहहरू पुरा गरेर आज जुन ऐतिहासिक रूपमा यो कार्यक्रम सफल गर्नका लागि विभिन्न प्रकारले सहयोग गर्नुहुने हाम्रा विकास साझेदार एनजिओ, आइएनजिओ लगायत हामीसँग निरन्तर रूपमा हिमा गाउँपालिकाको समग्र विकास प्रक्रियामा टेवा पुर्याउनका लागि लाग्नुहुने हाम्रा सम्पूर्ण सहयोगी दाताहरूलाई पनि हिमा गाउँपालिका परिवारका तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यस ऐतिहासिक कार्यक्रममा हाम्रो साबिकको कर्णालीको चेली, हाम्रो हुम्लाको हाम्रो दिदी, हाम्रो बहिनी, तमाम चाहिँ हुन्छ बुढापाका हाम्री आमाहरू आउनुभएको छ, बुढापाका हाम्रा दाजुभाइहरू आउनुभएको छ, हाम्री छोरी आज कर्णाली प्रदेश सरकारको जलस्रोत तथा ऊर्जा विकास मन्त्री हुनुभएको छ र यो ऐतिहासिक कार्यक्रमको प्रमुख अतिथि हुनुभएको छ। हाम्री चेली प्रमुख अतिथि हुने र कर्णाली प्रदेश सरकारको मन्त्री जस्तो गरिमामय स्थानमा साबिकको कर्णालीको तर्फबाट प्रतिनिधित्व गर्दै त्यो स्थानमा पुग्न सफल हुनुभएकोमा सम्पूर्ण हिमा गाउँपालिकाका आम दाजुभाइ दिदीबहिनीहरूका तर्फबाट एकपटक जोरदार ताली बजाएर सम्मानका लागि म हार्दिक धन्यवाद र सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हिमा गाउँपालिका स्थित सम्पूर्ण बाह्रबाई मस्टा, नौदुर्गा भवानी र 33 कोटी देवी देवताले तपाईँको चाहिँ हुन्छ उत्तरोत्तर प्रगतिको कामनासहित तपाईँको सम्पूर्ण ढङ्गले चाहिँ हुन्छ तपाईँको मन्त्रालय, तपाईँको मन्त्री पद सफल, सबल र चाहिँ सक्षम ढङ्गले चाहिँ हुन्छ पूर्ण कार्यकाल बितोस्, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी आज अत्यन्तै खुसी छौँ। तपाईँ जस्तो क्रियाशील महिला, तपाईँ जस्तो चाहिँ हुन्छ हिजोदेखि निरन्तर रूपमा चाहिँ सङ्घर्ष गरेर हाम्रा कर्णालीका वास्तविक समस्याको पहिचान गरेर हाम्रा दुःख, हाम्रा पसिना, हाम्रा चाहिँ हुन्छ साह्रो, हाम्रो गाह्रो, हाम्रा समस्याहरूलाई नजिकबाट चाहिँ हुन्छ चिन्नु भएको, बुझ्नु भएको आदरणीय मन्त्री आज हामीले प्रमुख अतिथिका रूपमा पाउँदै गर्दा सम्पूर्ण हिमा गाउँपालिका गौरवान्वित भएको छ र खुसी महसुस गरेका छौँ। मन्त्रीज्यूले बोल्दै गर्दा तपाईँको वाणीबाट, तपाईँको सुखद मन्तव्यबाट हिमा गाउँपालिकाको विकास प्रक्रियामा आफ्नो मन्त्रालयबाट गर्न सकिने तमाम चाहिँ सहयोगका सन्दर्भमा जुन किसिमको प्रतिबद्धता गर्नुभएको छ त्यसका लागि पनि हार्दिक धन्यवाद सहित एकपटक जोरदार ताली बजाउनका लागि अनुरोध गर्न चाहन्छु। हामी अत्यन्तै खुसी छौँ। रूपाकोट आबी बाजागाडमा मेरो मन्त्रालयबाट खानेपानी उपलब्ध गराउँछु भन्नुभयो, त्यो तपाईँले दिएको खानेपानीको सहयोगलाई हामीले बृहत्तर रूपमा चाहिँ हुन्छ ग्रहण गरेका छौँ। त्यसलाई सकारात्मक सन्देशका रूपमा लिनका लागि तपाईँले तमाम चाहिँ हुन्छ विकास गर्छु भनेर मसँग प्रतिबद्धता गर्नुभएको छ। वास्तविक रूपमा हाम्रो 79 सालको असोज 19 गतेदेखि 25 गतेसम्म जुन ढङ्गले बाढीले हिमा गाउँपालिकाका तमाम खेतीयोग्य जमिनहरू तमाम चाहिँ हुन्छ हिमा नदीबाट नदी कटान भएर हाम्रा चाहिँ हुन्छ कृषकहरू, हाम्रा दाजुभाइ दिदीबहिनीका समस्यालाई पहिचान गरेर गाउँपालिकाको हाम्रो कार्यपालिकाबाट एउटा निर्णय गरेर हाम्रा खेतीयोग्य जमिन र हाम्रो चाहिँ सिँचाइ कुलाहरू, तटबन्धहरू निर्माण गर्नका लागि तपाईँको मन्त्रालय र तपाईँका मातहतका कार्यालयबाट ती केही योजनाहरू सम्बोधन हुनेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ र साँच्चीकै रूपमा तपाईँ यो रूपाकोट आबी बाजागाडको यो पवित्र चाहिँ हुन्छ हाम्रो महादेव र मस्टको चाहिँ हुन्छ यो पवित्र स्थानमा पुग्दै गर्दा साँच्चीकै हिमावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू खुसी छौँ। थुप्रै चाहिँ हुन्छ साथीहरूले भित्रभित्र सोध्नुभएको होला, आज सामाजिक विकास मन्त्री यहाँ आउनुपर्ने थियो, विभागीय मन्त्रीका हिसाबले चाहिँ हुन्छ साक्षर पालिका घोषणा हुँदै गर्दाखेरि हाम्रो चाहिँ जलस्रोत तथा ऊर्जा विकास मन्त्री आइपुग्नुभयो भन्ने ढङ्गले कसैले बुझ्नुभएको छ भने कर्णाली प्रदेश सरकारको मन्त्रीका तर्फबाट, सरकारको प्रतिनिधिका तर्फबाट र शिक्षा हाम्रो सामाजिक विकास मन्त्रीका तर्फबाट उहाँले समग्र कर्णाली प्रदेश सरकारको मन्त्रीको र मन्त्री परिषदको प्रतिनिधित्व गरेर आज यो रूपाकोटमा आइपुग्नु भएको छ। मलाई लाग्छ हाम्रा दुःख, हाम्रा समस्यालाई वास्तविक रूपमा पहिचान गरेर हामीले केही उपाध्यक्षज्यूले, केही मैले, केही वडाध्यक्षज्यूले उहाँसँग हामीले केही योजना, केही गुनासा, केही समस्या, केही नीतिगत चाहिँ हुन्छ निर्णय गर्नुपर्ने, केही पोलिसी मेकिङका सन्दर्भमा, केही स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका बीचमा तारतम्यता मिलाउनु पर्ने विषयवस्तुमा हामीले उहाँहरूलाई थुप्रै विषय राखेका छौँ। मलाई आशा छ तपाईँको चाहिँ हुन्छ आगमनले साँच्चीकै हिमाको विकास प्रक्रियामा टेवा पुर्याउनका लागि यहाँको गाउँमा, यहाँको बस्तीमा, यहाँको टोलमा दाजुभाइ दिदीबहिनीका चाहिँ हुन्छ समस्यालाई कुनै न कुनै ढङ्गले जलस्रोत मन्त्री हाम्री चेली यहाँ आइपुग्दै गर्दा साँच्चीकै हिमाले केही न केही सम्बोधन गर्यो, केही न केही चाहिँ हुन्छ विकास प्राप्त गर्यो भन्ने ढङ्गले तपाईँको आगमनलाई आम हिमावासीले लिनेछन् भन्ने कुरा पनि तपाईँका माझमा राख्दै परीक्षण गर्ने हो भने कुन दिनबाट गर्ने, कहिलेबाट गर्ने, परीक्षण गरौँ, जनताका बीचमा जाउँ, सङ्गठन निर्माण गरौँ र तपाईँहरूले जबरजस्ती गर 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 भन्नुहुन्छ भने कहिलेबाट गर्ने, तपाईँहरू आउनुहोस्, म राजनीतिक दलको मिटिङ राख्छु, कहिले राख्ने भन्नुहोस्, भोलि 10 बजे राखौँ कि पर्सि 11 बजे राखौँ कि दिपर्सी चाहिँ के भन्छ 1 बजे राखौँ कि कहिले राखौँ, हिमा गाउँपालिका स्थित सक्रिय राजनीतिक दलका प्रमुख चाहिँ के भन्छ नेताहरूलाई बोलाएर सङ्गठन निर्माण गर्न जाने, सरकारका चाहिँ के भन्छ राम्रा काम र नराम्रा कामको चाहिँ के भन्छ खबरदारी गर्ने, जनताका बीचमा जाने, एकपटक कहिले जाने सँगसँगै बसेर छलफलबाट, वार्ताबाट, बैठकबाट निर्णय गरेर जाउँला र कार्यक्रमको सान्दर्भिकता बुझेर बोलिदिनका लागि अनुरोध गर्दै मैले चाहिँ के भन्छ साथीहरूले उठाएका विषयवस्तुमाथि थोरै चाहिँ के भन्छ तितो टिप्पणी गरेँ, म त्यसका लागि क्षमा याचना गर्दै सम्पूर्ण चाहिँ के भन्छ हामीले हिमा गाउँपालिकाको समग्र विकास प्रक्रियामा लाग्नका लागि मैले मेरो आफ्नो बल बुद्धि र क्षमताले प्रदेश सरकारसँग चाहिँ के भन्छ सङ्घीय सरकारसँग, एनजिओसँग, आइएनजिओसँग, दार्ती निकायसँग, स्टेक होल्डरहरूसँग बारम्बार रूपमा हिमाको चाहिँ के भन्छ विकासका लागि म निरन्तर रूपमा लागेको छु। तपाईँको जनप्रतिनिधि सधैँभरि इमान्दार ढङ्गले लाग्नेछ। तपाईँहरू साँच्चीकै हिमा गाउँपालिकाका आम दाजुभाइ दिदीबहिनीहरू, आम हिमावासी दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो चाहिँ के भन्छ हृदयको भित्री कुनाबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूले निर्वाचनका बेला मलाई मत हाल्नुभयो, मलाई निर्वाचित गर्नुभयो, हिमा गाउँपालिकाको अध्यक्ष रूपका रूपमा चाहिँ के भन्छ मलाई विजय गराउनु भयो। त्यस कारणले म मेरो जीवन रहेसम्म, मेरो जीवन पर्यन्तसम्म सधैँभरि हिमा गाउँपालिकाका दाजुभाइ दिदीबहिनीप्रति म ऋणी हुने वचनबद्धता व्यक्त गर्दै तपाईँहरूले चाहिँ के भन्छ लगाएको गुण, तपाईँहरूले लगाएको अबिर, तपाईँहरूले लगाएको माला कतै पनि तपाईँहरूको विश्वासलाई डगमगाउन दिने छैन। तपाईँको चाहिँ के भन्छ विश्वासलाई तपाईँ कहीँ पनि चाहिँ के भन्छ डगमगाउन र धर्मराउन नदिने वचनबद्धता गर्दै सधैँभरि हिमा गाउँपालिकाका दाजुभाइ दिदीबहिनीको समग्र चाहिँ के भन्छ हितमा, तपाईँहरूको उन्नति, प्रगति र समृद्धिमा लागिराख्ने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। नजिकै आएको हाम्री दिदीबहिनीहरूको हरितालिका तीजको पनि सम्पूर्ण चाहिँ के भन्छ हिमावासी दिदीबहिनीहरू, सम्पूर्ण आमाहरूलाई र आम नेपालवासी चाहिँ के भन्छ समग्र दिदीबहिनीहरूलाई हरितालिका तीजको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रा निजामती कर्मचारी साथीहरूको पनि निजामती कर्मचारी दिवस छ, त्यसको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्ण सहयोगी हातहरू जसले चाहिँ के भन्छ यो कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सफल तुल्याउनका लागि तपाईँहरूको आफ्नो चाहिँ के भन्छ सृजनशील हातहरूबाट सहयोग गर्नुभयो, तपाईँ सबैलाई हिमा गाउँपालिका परिवारका तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै रूपाकोट आबी बाजागाडका व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर राउत र प्रधानाध्यापक शान्ति साई लगायत सम्पूर्ण यो रूपाकोट आबीको परिवार र यो गाउँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा व्यवस्थापकीय हिसाबले सम्पूर्ण ढङ्गले खटन पटन गर्नुभएकोमा तपाईँहरूलाई हिमा गाउँपालिका परिवार तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छ र समग्र चाहिँ के भन्छ सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमलाई सम्पूर्ण सामुदायिक विद्यालयका तर्फबाट सक्रिय सहभागिता जनाइदिनु भएकोमा पनि हिमा गाउँपालिका हार्दिक धन्यवाद व्यक्त गर्दै अन्तमा पनि हाम्रो जलस्रोत तथा ऊर्जा विकास मन्त्री माननीय विजया बुढालाई हाम्रो निम्तोलाई सहज रूपमा स्वीकार गरेर आफ्नो व्यस्त समयका बावजुद पनि रूपाकोट आबी बाजागाडसम्म आएर हिमा गाउँपालिकाको साक्षर हिमा घोषणा गर्ने कार्यक्रमलाई भव्य ढङ्गले सफल तुल्याउनका लागि आइदिनु भएकोमा समग्र हिमा गाउँपालिकाका दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै तपाईँको जुम्ला बसाई सुखद रहनेछ र फिर्ती सवारी पनि भगवान गुरु चन्द्रनाथ र भैरवनाथ चाहिँ भन्छ हाम्रो देवी देवताले तपाईँको यात्रालाई सफल गर्नुहुनेछ भन्ने पूर्ण शुभकामना व्यक्त गर्दै तपाईँसँग आउनुहुने आदरणीय दैलेखका नेपाली काङ्ग्रेसका नेता सुवर्ण साई लगायत सम्पूर्ण टिमलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
दिदीलाई हाम्रो निदर्शन छ।
हो त। म देउडामा लाग्यो क्या एकचोटि। ल ल, एकदम राम्रो कन्ट्रोल गर्नु है त। मेरो मोबाइल।
क्यामेरा झरी माथि।